Everyone, Good morning.
Good morning.
आज चाहिँ हाम्रो लास्ट डे टुर होइन, ट्रिपको। अनि हामी चाहिँ रेडी भएर अब जाँदैछौँ Breakfast गर्न।
Breakfast.
The best part of every stay.
Every stay in नेपालमा।
एभ्रिवेयर हामी जाँदैछौँ।
हेर्न सक्नुहुन्छ तपाईँले हाम्रो कसारा रिजोर्टको मर्निङ भ्यू।
हो नि सानो। अब तपाईँहरू हेर्नुहोस्, ऊ उफ्री उफ्री हिँड्छ फेरि। ए हो। अब हामी ब्रेकफास्ट गर्छौँ अनि त्यसपछि चाहिँ घर जान्छौँ आज, all the way to Kathmandu. कति छिटो सकेको हो
है।
2 दिन त है, एकैछिनमा के स्वाट्टै क्या। Good morning. बिहान बिहानै लुडो। फाइनली हाम्रो ब्रेकफास्ट। मिठो छ।
Happy birthday to you.
Thank you, thank you, thank you, thank you. जे होस्, मजा आयो।
मजा आयो।
बिहान बिहानै केक काटियो, केक पनि खाइयो। अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू घर फेरि। अब चाहिँ हामी all set to go Kathmandu.
Back to KTM. See you on the road. Bye.
अब चाहिँ हामी रेडी भयो चेकआउट गर्नलाई, रुमबाट निस्किन्छौँ अनि फेरि बाइकमा ब्याग स्याग बाँधेर अनि जान्छौँ काठमाडौँतिर। अब त्यही हो, बाटोतिर केही भयो भने चाहिँ बनाउला भिडियो, नत्र त त्यस्तो खासै बनाउनु पर्ने जस्तो त लागेन। जाँदाखेरि चाहिँ बनायो भने हेर्नु होला, बनाएन भने पनि म लास्टमा फेरि सानो समरी भिडियो बनाउला। अनि हामीले चाहिँ यहाँ उहाँहरूलाई thank you भनेर लेखिदिएका छौँ। मैले होइन, यो चाहिँ उहाँले लेखिदिनु भएको, हामीलाई ह्याप्पी बर्थडे भनिदिनु भएको थियो। अनि हामीले चाहिँ फेरि रिटर्नमा thank you Kasara, bye for now. Once again the very difficult part of travelling, यो ब्याग बाँध्ने। यस्तो घाम चर्को छ। हामी चाहिँ निस्क्यौँ कसाराबाट, अब हामी फर्किँदैछौँ फेरि ब्याक टु काठमाडौँ। अस्ति पानी परेर हामीले यो भ्यू केही देख्न पाएको थिएन, कस्तो राम्रो रहेछ यो बाटो त।
सानो
हेलो
ओए, हेर त बाटो, वाह,
है, ओइ दामी रहेछ त हिमाल, ए हिमालले पहाड सहाड पुरै।
हेर त।
नाइस। हाम्रो थर्ड स्टप आजको, जाँदाखेरि चाहिँ सेकेन्ड स्टप भएको थियो, अहिले फर्किँदा चाहिँ थर्ड स्टप भयो। त्यहाँ बाइक धुने भनेर बाइक धुँदैछ। अनि हामी अब खाजा पनि खाने, अनि यहाँबाट चाहिँ हामी सिधै काठमाडौँ नै जान्छौँ होला। अघि हेटौडामा एकछिन रोकेको त थियो, तर लास्टै गर्मी क्या त्यहाँ त। अनि यहाँ चाहिँ फेरि पुरै हुस्सु लागेर जाडो चाहिँ होइन, शीतलै छ यहाँ चाहिँ, पर्फेक्ट वेदर। कस्तो थाक्यो यार आज त लास्टै, के भएको, अल्छी लाग्यो,
देउरालीमा बतास चल्यो।
थकै लाग्यो, देउरालीमा थकै लाग्यो।
अनि तराईदेखि अनि त्यत्रो बाइक चलाएर आएको छ मेरो सानोले पछाडि बसेर, अनि थकाइ त लगाइहाल्छ नि।
अनि तिमीलाई राखेर कुदाउनु कम गाह्रो छ। हामी चाहिँ अहिले पुग्यौँ यता कृतिपुर हो।
यो हो बल्खु पुग्न लाग्यौँ
हामी चाहिँ काठमाडौँ छिरिसक्यो, अब बल्खु पुग्यो, अब त अलमोस्ट घरै पुग्यो भने नि हुन्छ। हाम्रो चितवनको के भन्छ त्यसलाई,
यात्रा।
के भन्छ उसलाई, मलाई भनाइ ल। हाम्रो चितवनको यात्रा चाहिँ यहीँ सक्यो अहिलेको लागि।
हामी चाहिँ एकदमै एनर्जी यस्तो ड्रेन भइरहेछ, यस्तो ड्रेन भइरहेछ नि, उसको त झन् बेसी होला सायद, किनभने ऊ पछाडि बसेर आएको नि त। हामी चाहिँ काठमाडौँ छिर्यो अनि काठमाडौँको हालत त्यही माथि दसैँ यस्तो रहेछ काठमाडौँ त, जस्तो छोडेर गएको त्यस्तै। त्यही हो, घुम्दा घुम्दा रमाइलो भएको थियो, लास्टमा आफ्नै सहर फर्केर आएँ। अब चाहिँ हामी घर जान्छौँ है सानो।
हो सानो।
सरप्राइज आया, तिमीहरूले यत्रो ठुलो छोरीले नि सरप्राइज दिन्छ त सबै सुन्ने गरी।
उबाल्नु। मुखमा हान्न।
अनि के बाबा छिटो जानु न, दिदीलाई भनिदिनु न, त्यहाँ झिर्र गइसक्यो रे।
आमाले नअड्काउनु भएको त्यो भन्नै पर्दैन नि।
आइहाल्छ।
यसको फेरि यहाँ अर्कै सरप्राइज सकिसकेको छैन।
भनेको कुरा गरेर होइन हौ।
Happy birthday to you, happy birthday to you,
Happy birthday dear. आऊ सृजन, आऊ, आऊ।
गरेर प्लान फ्लप बनाउँछ भनेर हामी नभने हो।
होइन कि तपाईँले अड्काउनु भएको
ल क्या भयो भयो। Thank you.
Welcome.
यो छैन होइन।
Thank you. को कोले हो ल तँलाई पनि thank you. आमाले अल्झाएकोमा पनि thank you. Thank you. तर मलाई थाहा नि, तर केही छैन, केही छैन। मैले भर्खरै थाहा पाएको 10 सेकेन्ड्स अगाडि।
तँ आएर थाहा भएन हो र भने मैले।
अब टिका बोक्नु न अलिकति।
आयो, मलाई त कस्तो हाँस उठ्यो। आउँदा पनि मलाई थाहा थिएन क्या, तल गयो यो बाबा बाबा त्यहाँ त्यो निम्न आँटिसक्यो क्या बाबा।
उसै भने थाहा।
होइन कि तपाईँ तल कुरा गर्नु बस्नु भएन, बाबा पहिला अगाडि आउनु भएको थियो कि एकचोटि, हो कि होइन? बाबा अगाडि आउनु भएको थियो एकचोटि।
त्यो बेला मलाई थाहा थिएन।
थाहा थिएन, तपाईँ माथि आउनु अल्झिनु भएको कि त्यो भएर सेकेन्डचोटि
आमाले गर्दा चाहिँ अल्झिया चाहिँ हो। काट्यौँ न त अब।
मैले यहाँको कुरा त
अब केही हुँदैन, के भयो त?
केही भएन।
नो प्रब्लम।
मैले यहाँको कुरा त भाइले यस्तो ठिक बनाएको छ त मैले भनेकै छैन।
मलाई झन् मैले झन् भिडियो बनाउनु पाएँ नि त तिमीहरूले, न त म क्यामेरा नलिआउँथेँ नि त गाइज।
यो भन्दाखेरि
आऊ सृजन, यहाँ आऊ, श्रव्य यहाँ आऊ, आऊ यताबाट आऊ।
ल हाम्रो चाहिँ बर्थडे गर्लको होइन केक काट्न स्टार्ट। ठुलो मान्छे भन्दा नि बुढाबुढीहरू एकदम के सरप्राइज त हामीलाई उल्टै सरप्राइज दिने अनि।
यो पनि लाउने हो। मलाई थाहा भइसकेको थियो। ल बनाऊ गाइज।
अब चाहिँ झिक्यो।
ल ह्याप्पी बर्थडे भन्थ्यो।
To you,
Happy birthday to you, happy birthday to you.
के लेखाएको छ नि हेर्नु त्यहाँ। Birthday to you.
आमा खाने केक?
म त आज नखाने।
खै त्यो त
ल भाइ, ल for the one who planned everything, thank you very much.
भाइ पहिला।
ल सरस्वती, तिम्रो पनि हात छ यसमा। ल सुसे, ल अब मेरो श्रव्याको पालो। ल
अहिले निस्के।
होइन, यो पड्केन रे।
पड्केन आँटेको
मैले अघि नै भनेको थिएँ यो चाहिने बेलामा हुँदैन भनेर।
मलाई यिनीहरूले हाँस उठ्यो। म क्यामेरा चाहिँ ल्याउँदिनँ थिएँ गाइज, मैले थाहा पाएको भएर चार्जबाट क्यामेरा टक्क झिकेर यिनीहरूको सरप्राइज रहेछ पक, म आफै भिडियो बनाएर जान्छु भनेर। खाऊ खाऊ, ल हात समात। खै त ह्याप्पी बर्थडे भनेको?
Happy birthday.
खै त? Thank you, thank you, thank you guys. Gift चाहिँ मलाई दिइसक्यो मेरो भाइले अघि नै तल आएर। खै त ह्याप्पी बर्थडे भनेको?
Happy birthday.
यहाँ हेरेर भन न।
Happy birthday to you, Dadu.
ल भन, भन न।
Birthday to you, Batu.
Thank you. आयो सरप्राइज is flop guys.
कहिलेको टिस्यु ल्याऊ।
मेरो भाइ एकदम डिसपोइन्टेड भयो उसको सरप्राइज फेल भएर, तर केही भएन, मलाई खुसी लाग्यो। मलाई थाहा थियो कि बाबु तैँले यस्तो गर्छ भनेर, किन भन्न? कहाँ पुग्यो दिदी, कहाँ पुग्यो, कहाँ पुग्यो? मलाई थाहा भएर मैले
मैले धेरै भनेको थिएन ल, मैले
होइन, जे होस् तैँले त्यस्तो सोध्दैन थिइस् नि त। म अरू बेला पनि
गिफ्ट दिन गयो भनेर सोध्नुहुन्छ भनेर मैले सोधेको।
दिमाग लाग्थ्यो हौ, तपाईँ आउनुभयो होइन, आउनु बित्तिकै गिफ्ट दिएँ, किनकि अहिले गिफ्ट दिएन भने त तपाईँलाई शङ्का हुन्छ।
माथि आउँछ भनेर, माथि आउँछ भनेर है।
अनि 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 त्यसपछि
बाई the मेरो कोठा चाहिँ तल हो, त्यही भएर यिनीहरूले माथि प्लान गरेर क्यामेरामा अट्दैन त। अनि अनि
अनि त्यसपछि म तपाईँसँग बसेँ, किनकि म धेरै माथि माथि नै बसेको भए त तपाईँसँग हुन्थ्यो नि त्यो।
म त हाँस उठ्यो मलाई त होइन, गिफ्ट दिइसकेपछि चाहिँ ए यसले सरप्राइज प्लान गरे रहेनछ भनेर चाहिँ हो मैले सोची चाहिँ सकेको थियो, नत्र म आउने बित्तिकै चाहिँ यसले मलाई गरिहाल्छ सरप्राइज जस्तो चाहिँ लागेको थियो क्या।
मैले त्यही भएर दिएको कि।
त्यही भएर म तलबाटै बाबु चाबी भन्दै आएको थिएँ नि, त्यो स्पोइल नहोस् भनेर म त्यसरी आएको थिएँ क्या, बुझिस् केही पनि।
मैले बुझिसकेँ, तपाईँ त्यसरी कहिले आउँदै आउनुहुन्न, चाबी पनि माग्नु भएको।
अनि मैले अनि म स्वयम्भू पुग्यो भन्नुको कारण पनि त्यही हो।
मैले जहाँ जाने त्यो म्यासेज मैले त्यो
नो वरिज, केही छैन, केही छैन, केही हुँदैन, मलाई थाहा थियो तैँले सरप्राइज गर्छ भनेर मलाई थाहा थियो। मलाई एकदम बाटैदेखि मैले रुबितलाई पनि भन्दै आइरहेको थिएँ, बाबुले सरप्राइज प्लान गरे होला हेर है त्यहाँनिर कस्तो मैले भने
मजा किरकिरा भयो।
केही हुँदैन भने केही भएकै होइन,
यस्तै हुन्छ सधैँ।
होइन, रियाक्सन त छुट्टै हुन्थ्यो नि त।
यो झन् राम्रो भयो नि त रियाक्सन, किनभने मलाई अलरेडी थाहा थियो के सरप्राइज छ भनेर बाबु, मलाई अलरेडी नै थाहा थियो के, मलाई थाहा भएर चाहिँ मलाई झन् रमाइलो लाग्यो क्या।
अर्कोचोटि चाहिँ
मैले स्पोइल गर्न पाएँ नि त ढोकामा।
सिधै आएर सरप्राइज थाहा थियो मलाई रे।
होइन त सेकेन्डचोटि बाबाहरू नगए भए चाहिँ
म आमाले गर्दा गएको कि, खास गरी आमाले अड्काउनु भएर यस्तो हेर्छु आउनुहुन्न, बिस्तारै बिस्तारै गरेर हेरेको आमा पो कुरा गरिरहनु भएको रहेछ।
मजा आइरहेको तिमीहरूलाई।
चितवन, अँ चितवन गएको अरे।
असुविधा
नारायण।
हामी चाहिँ ब्याक क्यामेरा
निरो होस्, नानीको प्रगति होस्।
गरोस् र म कति वर्ष हो
लक्ष्मी माता, लोकलक्ष्मी माता।
भन न, म कति वर्ष छिटो भन्न। हो ओहो, अलिकति
26।
झन्डै
मिलायो।
ल पैसा त आफै कमाउँछ।
त्यसलाई त्यो पैसा किन चाहियो?
मलाई पैसा चाहिँदैन, आशीर्वाद दिनुहोस्, आशीर्वाद।
हाम्रो त मान मात्रै हो, हाम्रो त स्वागत मात्रै हो।
दसैँको लुगा किन्दा
तँलाई त लुगा त। Happy birthday to you.
भन।
Happy birthday to you.
ल स्पोइल गर्ने मान्छे सबै
ठिक खै त अप्ठ्यारो नगर।
सरप्राइज हराइदिने मान्छे मेरो मात्रै हो।
हो पैसा
हो हेर यहाँ आन्दोलन जितेर
सानो भन्दै थिएँ, ठुलै भइसक्यो, राम्रो छ।
लास्टमा मेरो पो गल्ती निक्ल्यो, तर मैले गरेँ होइन,
भोक लाग्यो भने मलाई भन्न पाइँदैन नि।
यो यतिकै हावामा फैलियो, अरू केही पनि होइन।
गर्न त सबैले मिलेरै गरे।
फर्स्टमा चाहिँ सोचेको थिएँ मैले, अनि यसले मलाई तलै आएर गिफ्ट दिएपछि चाहिँ एकछिन बस्यो पनि, अनि केही छैन रहेछ।
मैले त्यही भएर बसेको हो कि।
अझ बसेर फोटोसोटो हेरे कहिले नहेर्ने मान्छे खे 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 गरेर कुरा गर्दो रहेछ अझ।
यहाँ के गर्दै थियो होला नि त हो।
यो होइन।
त्यहाँ त आमाले।
मैले चाहिँ आउटरो नै सुट गरेको थिइनँ, किनभने अब के हुन्छ कस्तो हुन्छ कहाँ के हुन्छ भनेर थाहा थिएन नि त, अनि त्यही भएर आउटरो सुट गरेको थिएँ। त्यही भएर अहिले सबै काम सकेर फ्रेस फ्रेस भएर बर्थडे मनाएर खाना खाएर अनि अब रेस्ट गर्न आँटेको बेलामा चाहिँ आउटरो सुट गर्न आँटेको हो मैले। त्यही हो, कस्तो लाग्यो भिडियो हजुरहरूलाई हेर्नुभयो भने कस्तो कस्तो छ, के चेन्जेस गर्नुपर्ने छ के छैन भनेर चाहिँ भनिदिनु होला, किनभने थाहा नै छ this is my first time भनेर। अब भ्लग चाहिँ कस्तो ट्राभल भ्लग मात्रै बनाउँछु भन्ने पनि छैन, कहिले डेली डेली पनि बनाउँदिनँ, तर कहिले खै अ डे इन my life पनि बनाउन सक्छु, जे पनि बनाउन सक्छु। मेरो चाहिँ स्पेसिफिक म यही यही भ्लग गर्छु भनेर चाहिँ छैन। केही अब हजुरहरूलाई पनि केही हेर्नु मन छ भने चाहिँ सजेस्ट गर्दा हुन्छ, म बनाउने ट्राई चाहिँ गर्छु त्यसमा पनि। त्यही हो, आज बर्थडे मनायो, चितवनमा बर्थडे मनाएर आयो, घरमा आउँदाखेरि सरप्राइज। तर म दिमाग यस्तो यस्तो धेरै चलेपछि सरप्राइज दिन्छ मेरो भाइले भनेर प्रिपेयर्ड भएर आएको, अनि लास्टमा रहेछ नै म सरप्राइज हुनुपर्ने मान्छे ऊ चाहिँ सरप्राइज भयो लास्टमा। तर केही छैन, धेरै राम्रो गर्यो, he did great. Surprise नभए पनि लाइफ टाइम मेमोरी चाहिँ बन्यो, एकदमै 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 रमाइलो चाहिँ भएको थियो। त्यही हो, लास्टसम्म भिडियो हेर्नु भएको छ भने thank you so much for watching. अब नेक्स्ट भिडियो बनाउँछु अनि सी you all त्यसमा। बाई।